भारतीय नेपाली साहित्यको पहिलो महत्तर सदस्य एवं साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार असीत राईको स्मृतिमा प्रकाशित ग्रन्थ स्मृतिमा असीत राई आज खरसाङमा लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता असीत राई स्मृति मञ्चको अध्यक्ष ऋषि राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट साहित्यकार असीत राईको प्रतिकृतिमा धूप दीप प्रज्वलन अनि माल्यार्पण गरेर कार्यक्रमको सुरु गरिएको छ। कार्यक्रममा स्वागत सम्भाषण असीत राई स्मृति मञ्चको सचिव एवं सम्पादक दीपक ठटाल जलनले राखेका थिए। कार्यक्रममा साहित्यकार असीत राईको वृत्तिचित्र पनि प्रदर्शनी गरिएको थियो। कार्यक्रममा आरबी राई र नेपालका साहित्यकार डाक्टर गोविन्दराज भट्टराईले वक्तव्य राखेका थिए। यसै कार्यक्रममा साहित्यकार असीत राईको स्मृति ग्रन्थ स्मृतिमा असीत राई सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र असीत राईकी पत्नी एवं संरक्षिका शान्ति राई आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। उक्त स्मृति ग्रन्थको समीक्षात्मक टिप्पणी प्राध्यापक मेघनाथ छेत्रीले राखेका थिए। यसै कार्यक्रममा भानु छेत्रीलाई सम्मान पनि जनाएको छ। कार्यक्रममा सम्मानित व्यक्तित्व भानु छेत्री, विशिष्ट अतिथि डाक्टर ऋषिराज बराल, प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर जीवन नामुङ आदिले पनि वक्तव्य राखेका थिए।
पुस्तकको अगाडिको पन्ना देखाएर विमोचन गरिसक्नु भएको छ, पछाडि पनि देखाइदिनु होला। अब म आजका प्रमुख अतिथि महोदय डाक्टर जीवन नामदुङलाई स्मृतिगत विमोचन भएको घोषणा।
दियो कलश बालेर परम्परा अनुसार अमर साहित्यकार असीत राईको स्मृतिमा असीत राई स्मृति ग्रन्थ विधिवत रूपमा विमोचन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
मैले हाम्रो भाइ शरद प्रधानसित कुराकानी गरेँ, उहाँले नयाँ क्षितिज खोज भर्खरै लानुभएको रहेछ। समीरले त्यो कृति पढ्न पाएँ मैले, त्यसलाई मैले दोहोऱ्याएर पढेर फिल्म जस्तो, अघि हेरेको फिल्म जस्तो कृति, 400 वर्षदेखि 500 400 वर्षको भनौँ करिब दार्जिलिङमा नेपाली जातिको आगमन र बिस्तारै क्रमिक इतिहास, ढुङ्ग्रामा पानी बोकेको, कुकुरहरू पालेको, गोठ बसेको, भेडाका उनहरू काटेको, अनि गाई बाँधेको, घिउ बनाएको, आलु खनेको, गर्दै गर्दै बाटो खनेको, गर्दै गर्दै गोरा पसेको, गर्दा गर्दै रेल बनाएको, गर्दा गर्दै ठुला ठालुले मिचेको पेलेको, गर्दा गर्दै तिनीहरूसँग युद्ध गरेको, यस्तो शक्तिशाली छ। दुईपल्ट मैले त्यो कृति पढेर अनि मैले एउटा कार्यपत्र बनाएको थिएँ। तर आज स्मृति ग्रन्थ पनि भाइले छाप्नु भएको छ होला, यसको सारांश अघि फिल्ममा पनि हेरियो, म त्यही कुरा दोहोऱ्याउन चाहन्न। तर त्यो उपन्यास मात्र मैले पढिनँ। यसको यस्तो अर्को डकुमेन्ट्री पनि छ, त्यो पनि मैले हेरेँ युट्युबमा। र यस्ता आर्टिकलहरू 10-20 वटा उतातिर छापिएका, यतातिर छापिएका 10-20 आर्टिकलहरू उहाँ बारेमा, असीत राई बारेमा पढेँ। धेरै प्रकाशमा नआउनु भएको 1982मा चाहिँ यो साहित्य एकाडेमी पुरस्कार पाएपछि मात्रै उहाँको धेरै प्रकाशमा आउनुभएको एउटा सशक्त शक्तिशाली जातिवादी चिन्तक हुँदो रहेछ। र उहाँको भाषाको मैले धेरै प्रशंसा गरेको छु। अघि भाइले भन्नुभयो।
मैला फाल्दै हिँड्ने पनि गरिन्छ। तर जब त्यो हिराले हिरा चिन्ने मान्छे भेटाउँछ, हिरा चिन्ने त्यसको पारखी भेटाए मात्र त्यो हिराको मूल्य, हिराको जान पहिचान हुन्छ। हाम्रो समाजमा पनि आज यो क्रमशः आउँदै गरेको एउटा नयाँ चेतना, गुणग्राहिता, गुणगान गाउँ गुणीजनको त्यो जाति चाहिँ महान हुन्छ। आज एउटा यहाँ गौरवशाली क्षण भयो, महान क्षण भयो, यो हामी असितजीलाई सम्झिरहेछौँ।